मम्मीले बनाउनु भएको किनेमा चट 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 रेडी भइसकेको छ।
कति गरे भन्नुहोस्।
यदि तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। त्यहाँ हेर्नुहोला अनि हजुरहरूलाई चाहिएमा सम्पर्क गर्नुहोला।
आज दिन अझै राख्नुपर्छ क्या हो?
होइन, धेरै छ।
धेरै होइन, हजुरहरूलाई 1500 रुपियाँ केजी भनौँ भने पनि कसरी 1800 रुपियाँ केजी त हामीले किनेर खाएको कि कति त है मम्मी? किनेमा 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 हाम्रो मम्मीले अस्ति बनाउनु भएको मिठो भएको थियो, तर अलिकति अलिकति मात्रै उयो भएको थियो फुस्रो।
कति बजेर तातिएको थियो, भात सात खाइ नखाइ जाने।
भात उतै खाने हो, यसको मैले बुझिसकेको छु। भात उतै खाने गरी जान आँटेको यो।
लु, भात मलाई पकाएको भए हो।
मेरो खाइसक्यो।
म ए बेसीको भात न लेखाएको भात।
गएर आइहाल्ने भन्दैछ भनेर त्यस्तो के सामानहरू गएको होला नि त।
गएर त आउँछ त्यहाँदेखि मुख हल्लाउँदै मुख चुच्चो पार्दै किन गफ गर्नु धेरै? बिमारी मान्छे लहर लहर लहर। मजाको भएछ है किनेमा।
यता अलिक उठेन रहेछ के हो नि?
किनेमा सक्रे।
एक पाटा चाहिँ नि रात राखेको भए हुन्थ्यो क्या हो।
कतिमा पानी परेर स्विमिङ पुल। स्विमिङ पुल जस्तै भएछ त नि। उता हेर्न मान्छे हिँड्नै परेको छ है चन्द्रकलाको हस्पिटल। ल, हाम्रो चाहिँ पार्टी सुरु भयो। आज हाम्रो केएफसी पार्टी हो गाइस।
म त तिमीहरूको इन्टरटेनमेन्टको साधन पनि हो नि फेरि। खुसीमा रुन्छु, सुखमा हँसाउँछु, तर मेरो पार्ट सिक्यौ भने तिमीहरूको सबैले गरी खान्छौ। के?
ल, केएफसी।
के अरे हो, के हो कागती अर्को के खाँदै म?
ए अहिले सिकेको होइन?
त्यो अब
कागती अरे हौ बाबा।
के सिकेको होला भनेर
खाइस् केएफसी? कस्तो लाग्यो?
लेमन is very best भन्दैछ यता फेरि।
ल्याइदिन्छु हौ, खाऊ न है तिमी।
ल्याइदेऊ।
म ठ्याक्क अगाडि उता पुग्थेँ।
हुन्छ।
यता साइडमा बस नि त, अप्ठ्यारो लाग्यो भने म अटिहाल्छु त। यहाँ दुईजना चेयर अट्छ, आऊ।
तिमीहरू के जस्तै छोराछोरी नाति नतिना भने हातभन्दा अगाडि नै हो, त्यो अगाडि पछाडिको कुरा।
दुई चेयर। पर्सिबाट।
यो तेरै लागि पनि हो यो प्लान्ट आज मिलाएको।
यो चाहिँ मेरो जुत्ता छ खाना। ल, सबैजना सुरु भइसक्यो हाम्रो आजको KFC party. Thank you Shraddha Nana for KFC.
Thank you मेरो छोरी।
सधैँभरि हामीलाई यसरी केएफसी खुवाउँदै गर्नु होला।
पोर्चुगलको फादर्स डे पनि मनाइयो।
अब 7 गते नेपालको फादर्स डे पनि छ।
7 गते नेपालको फादर्स डे के कसो हुन्छ? पोर्चुगलको फादर्स डे चाहिँ मनाइयो।
बेल्जियमको हौ मम्मी।
ए, बेल्जियमको। हामी धेरै धेरै खुसी छौँ, खायौँ, रमायौँ।
म बनाइदिन्छु।
धेरै धेरै आशीर्वाद, धेरै धेरै माया मेरो छोरीलाई।
धन्यवाद।
सबैलाई फेरि।
सबै छोरीहरूमा।
केएफसी खुवाउनेलाई मात्रै होइन नि, फेरि ल्याउने, अरू पहल गर्ने यताउति सबैलाई। मेरो पाँचैजना छोरीहरूलाई बराबरी माया।
बाटो कुरा।
बाटो कुरा म कहिले पनि तलमाथि कुरा गर्दिनँ।
हँ? म भिडियो गर्दैछु।
उहिलेको हाम्रो
केएफसी भनेको त कुखुरा पो रहेछ हौ। भोलि त मलाई पिचकारीमा लाएर हान्छ।
ए मेरो खाना, म पनि अब खानुलाई सुरु। हाम्रो चाहिँ आज केएफसी, अनि त्यसपछि यो रहेको छ किनेमाको झोल, अनि यो रहेको छ ड्यु, म र युङ्नुको चाहिँ ड्यु, अरूको चाहिँ निम्कास पानी,
भित्रभित्रै के के पो भनेको रहेछ।
सक्ला जस्तो लाग्यो।
रुकेशको पनि ड्यु, रुकेशलाई चाहिँ यो गुन्द्रुक र आलुको झोल। आमामामा रुबल, ओ my God,
खानु
मिठो भयो रुबललाई। म पनि खान्छु ल, अब खाएँ ल, खाएँ ल।
है।
त्यहाँ त्यति खानुहुन्छ खाइदिए क्या।
एक डल्लो झरेन त खाने भनिरहेको छु, झरिरहेको छु। ल भयो,
ल मेरो चाहिँ फर्स्ट बाइट हो यो, किनामासँग खाँदैछु ल।
सक्यो यिनीहरूको अब।
चन्द्रकला भात खानु
भयो। खानै हो
पछि भोलि खानु पाइँदैन। केएफसी
केएफसी भनेको त म त त्यो होटेलको नाम पो होला भन्थ्यो पहिले त।
के को
नाम त होटेलकै त हो
होटेलको नाम भन्थ्यो त्यहाँ। के यसमा नामै त्यो?
यसको नामै त्यही हो।
यसको नामै केएफसी हो।
ए
नामै होटल हो।
त्यही त।
तर भोलि पनि केएफसी सम्झिन्छ होला नि।
के भन्छ, जस्तो जानेको छ जस्तो सुनेको छ त्यही भन्छ त।
अनि सुन्नु गल्ती सुन्छ।
सबैलाई के थाहा त?
भरे
भोजपुरको केएफसी भन्छ त भोजपुरमा यो खोजेर पाइयो।
भरे 4 बजे रिपोर्ट आउँछ भने
चार माना
4 बजे होइन, 4 घन्टा भनेको रहेछ।
4 घन्टामा रिपोर्ट आउँछ भने
चार कस्तो चार माना हौ।
बिस्तारो बोल्छ त, अनि त्यो पनि मास्क लगाएर।
डराएछ क्या रोग चारमा।
भमान।
डराउनु पऱ्यो नि त, भागेको त अनि त्यो फोक्सोमा इन्फेक्सन देखियो भन्ने बित्तिकै म त्यो दिनभरि।
वान
अप्सन चेन्ज भएको हो।
हेलो सेवा, नमस्कार। म सन्ध्या मुकामी राईको तर्फबाट र होल मुकामी फ्यामिलीको तर्फबाट I hope हजुरहरू आराम कुशलै हुनुहुन्छ होला भनेर, र हामी पनि एकदम आराम कुशल छैनौँ।
होइन, मतलब के छ बुक ब्यालेन्स check गर्ने। 102 ए 101 गर्छु म त हेर्छु।
हजुर यहाँ देख्न सक्नुहुन्छ चन्द्रकलालाई हस्पिटलको बेडमा हरियो तन्नामा हरियो जामा लाएर लम्बा साह्रो अवस्था छ भने।
101 ए ओइ म त अर्कै जामा अहिले फेर्दा पनि हुन्छ होला।
हुन्छ फेर्दै।
फेर्दिन् ए यो भोलि तपाईँलाई अर्कै लगाउनु लाग्छ के फेरि फेरि यो
अनि त्यसपछिबाट यहाँ हुनुहुन्छ युङ्नु माम्पाहाङ राई।
आमा नयाँ ल्याएर बस्दैन त नि।
आज चाहिँ हामी अब चन्द्रकलाको लागि चाहिँ उसको चाहिँ भोलि अपरेसन छ, अनि त्यही भएर आज चाहिँ हामी एडमिट हुन आएको।
150 रुपियाँ रहेछ। 150 रुपियाँ छ कतिको तान्नु? भोलिसम्मको लागि होला।
त्यही भएर मैले ढिलो भ्लग स्टार्ट गरेको, घरबाट गर्छु भनेर सोचेको, हतार हतारमा त्यो उयो भयो अनि गरिनँ। अनि अब एकैचोटि हस्पिटलमा त्यही पनि अब एडमिट भइसकेपछि मात्रै भ्लग स्टार्ट गरेको मैले चाहिँ।
मैले बिर्सेकोहरू अघि नै बनाएको भए हुन्थ्यो।
अनि त्यही त अघि बनाउँछु भनेर चाहिँ कस्तो के हो ढिलो भयो नि त।
बिर्सिँदै फेरि फर्किँदै बिर्सिँदै फर्किँदै
चन्द्रकला चाहिँ सामान बिर्सिँदै फर्किँदै बिर्सिँदै फर्किँदै गऱ्यो कतिचोटि बिचरा, 3 चोटि जति होला। अनि त्यही पनि अझै पनि बिर्सेछ निकै कुरा, पानीहरू ल्याउने यताउता ल्याउने बिर्सेछ छैन।
उता देखेला नि। यता देखाउन है फेरि।
अनि अहिले चन्द्रकला पुरा लुगा फेर्दैछ बिचरा होइन,
ए देखाउन
भोलि उसको अपरेसन। अनि अहिले हामी त माम खाएर आएको घरैबाट, अनि अहिले बेलुका 12 बजीसम्म चाहिँ खान मिल्छ, के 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 भनेर ल्याएको छु।
कोही खानुपर्छ होला हौ अब।
अनि के गर्नुपर्छ होला?
खानुपर्छ होला अब।
ल के खाने हो र
हो त्यो चिप्सहरू पिरो खानुहुन्छ कि हुँदैन नि फेरि?
सोध्नुपर्छ। यस्तो छ, त्यही हो। हजुरहरूलाई मेरो अहिलेको अब यस्तै छ अपडेटहरू म देखाइरहन्छु, भनिरहेको छु, सुनाइरहेको छु।
गुनासो 2 days, 1 month रहेछ। कहिले चलाएको बहिनी पैसा?
हजुरहरूले अब भिडियोलाई हेरेर अन्त्यसम्म साथ दिनुहोला, त्यही हो, प्रे गरिदिनु होला चन्द्रकलाका लागि होइन।
3 दिनको। दुई नै फाइदा होला नि त होइन? हो त्यो फेरि ल।
त्यस्तै यस्तै छ साथीहरू। सो हाम्रो त अब यस्तै हो, चिप्स खाने, पानी पानी खाने, 4 दिन जति हस्पिटलको बसाइ हुन्छ जस्तो छ।
किनभने भोलि आज एडमिट भयो, भोलि अपरेसन, अनि त्यसपछि पर्सि शनि, भोलि त राखि नै हाल्नुहुन्छ, अनि शनिबार डिस्चार्ज हुने कुरा आउँदैन, अनि एकैचोटि आइतबार। अनि त्यस्तै हो। अनि फादर्स डे पनि मनाउनु नपाइने भनेर अलिक दुःख लागिरहेछ, हस्पिटलमै बसिने रहेछ फादर्स डे।
हस्पिटलमै Happy father's day.
हस्पिटलमै फादर्स डे चन्द्रकलाले हामीलाई खुवाउँछ होला नि त केक फादर्स डे यतै हस्पिटलतिरै। के गर्नु, गाह्रो छ अवस्था। अब बिमारी एक दुईवटा डान्स हानेर देखाइदियो नि त यता, जे पर्ला पर्ला हान्न।
ओइ फोटो खिच न।
के को लागि?
ऊ लाउनु पर्ने स्टोरीमा लाउनु पर्ने।
अनि तेरोबाट खिच्दैन?
खिच अहिले सुरुमा पसेको मेरोमा उ नै छैन, क्यामेरै डिलिट भइरहेछ उहिले उहिले।
ओइ खिचिदेऊ त तिमी। होइन कस्तो क्यामेरा चाहिँ डिलिट हुन्छ हौ?
होइन क्यामेरै छैन
अनि यसकै हुन्छ त नि यो
फोन क्यामेरा
र त बहिनी फोनको।
ए
बाबै के भन्छ, फोनको क्यामेरा डिलिट भयो अरे। ल
हो छैन, हेर त।
होइन, यो फोनमा क्यामेरा अनि यो स्मार्टफोनमा क्यामेरा नभएर त फर्स्ट टाइम सुनेको।
होइन थियो हो बहिनी, तर डिलिट भयो कि के भयो के?
अनि यसको त ओटामेटिकली यहीँ हुन्छ, यहीँ
बिमारी मान्छे यस्तो त उफ्रिँदैछ।
खै यहाँ ल्याऊ त, म हेरिदिन्छु।
नै हुन्छ नि त है सेटमा।
त्यही हुनुपर्ने र त हुनुपर्ने छैन, डिलिटै भएको।
यो त डिलिटै नहुनेवाला हो त नि त्यो।
त्यही त, यो त सेटको हुन्छ होइन क्यामेरा त।
कतातिर चाहिँ पसेको होला, एकछिन है त म खोजिदिन्छु।
क्यामेरा मोबाइलको क्यामेरा डिलिट भयो चन्द्रकलाको।
छैन त अनि।
बिमारीको अवस्था यस्तो छ है गाइस, के गर्ने होला, म त बेहोस हुन्छु होला।
कता हुनु चाहिँ हुन्छ कि यो तपाईँको डिलिट चाहिँ भएको
खोइ छैन र त अनि
कस्तो लागिरहेछ तँलाई एक दुई शब्द भन्न।
क्यामेरा रहेछ, ब्युटी क्यामेरा।
ओइ कस्तो लागिरहेछ भन्।
कस्तो लागिरहेछ र?
मनमा ढ्याङढ्याङ मात्रै ठोक्दैछ भाउजू,
डर लाग्दैछ नि त, धामी बस्दाखेरि कस्तो जोखाना आउँछ जस्तो हुँदैछ।
कस्तो?
डर लाग्दैछ नि, अलिअलि डर पनि लागेछ।
डराउनु पर्दैन।
अब
ला चन्द्रकलाको अपरेसनको उयो त ओइ म मस्त मैले पो सिग्नेचर हानेको छु त। ओ my गड,
के गर्नु?
भोलि पनि गर्नुपर्छ क्या गर्नु
आजै अपरेसन, अब भोलि पनि गराउँछ होला के केमा कमरमा।
भोलि आज नै गर। यहाँ रहेछ त तपाईँको एउटा ब्युटी क्याम्प भन्ने रहेछ त, सेभ गर्नुपर्ने। यो चाहिँ यस्तो झ्याउलावाला रहेछ नि त।
होइन यसको नर्मल क्यामेरा हुनुपर्ने हो, म हेरिदिन्छु।
नर्मल र त हरायो भन्नुहुन्छ।
छैन हौ।
होइन हौ डिलिट भयो अरे।
मैले त बुझ्नु र भाउजूको ब्युटीवालामा लिपस्टिक पनि लाउँदो रहेछ।
कस्तो राम्रो आउँदैछ,
लिपस्टिकको लागि मुख चुच्चो पारेको
साँच्ची हो।
अझ ऊ भन्दै।
अनि यसो गर्छ नि।
राम्रो आउँदैछ र बहिनी?
राम्रो भनेर त यहाँ हेर्नु न,
ए यो त उयो हेरेको थिएन।
यो त के झ्याउलावाला रहेछ कि के भोटाइ चाकर भन्ने जस्तो के डाउनलोड भनेर यहाँ फेरि।
यहाँ डक्टर आउनुभएको थियो राउन्डमा, अनि डक्टरले कुरा गरेर गइसक्नु भएको छ चन्द्रकलाजीलाई बिहान खाने औषधि बेलुका खाएर बसिरहेछ मक्ख परेर।
दुई दुई चक्लेट एकैचोटि।
यहाँ हामीलाई हाँस्दै मक्ख, अब हामी कति बजीसम्म हाँसिन्छ थाहा छैन। एसी रुममा बसिरहेको छ चर्चा रुमालमा।
आज चाहिँ निद्रा लाग्छ होला सुत्यो भने होइन। अब भोलि अपरेसन गरेर उयो भएपछि त निद आउनै सक्दिनँ, म झसङ झसङ भएको भए गर्छु।
भात सिल टिम्बर खाइसक्यो भनेर, भात सिल टिम्बर खाइसक्यो भनेर भनेको कान्छीलाई काइला राईलाई।
चार्जै नभइराखेको रहेछ, के भएको?
डक्टरको कुराले चन्द्रकला स्याड छौ नबजा न, यहाँनिर उयो हुन्छ।
छैन।
ओइला ल रेडी भएर चन्द्रकला बिमारी चाहिँ नाच्नु गइरहनु भएको छ। हामी चाहिँ यहाँ दर्शक बेन छौँ। नमस्ते भनेर तेरो नाम भन्न यहाँ अब
नमस्ते, मेरो नाम चन्द्रकला राई।
छिटो नहाँसिकन।
यो चाहिँ नल, यो अहिले हाँसेको चाहिँ है के भन्दा रे?
ल नमस्ते, मेरो नाम
नमस्ते, मेरो नाम चाहिँ चन्द्रकला राई, अनि म चाहिँ यहाँ अल्का हस्पिटलमा भर्ना भएको छु। भोलि मेरो अपरेसन छ, भोलि बिहान 7:15मा। हजुरहरूले मेरो नृत्य
निक्लेको बिमारीमा भर्ना पत्र लिएँ है।
यहाँ आज चाहिँ म नृत्य यहाँ हान्दैछु।
अब यहाँनिर तिजको लहर आयो बरु ल है। अब देख्नुहुन्न होला, अब 3 महिना चाहिँ म नृत्यदेखि फेरि हट्छु है। त्यहाँदेखि चाहिँ हजुरहरूमाझ म उपस्थित हुन्छु। यही छ मेरो दुई शब्द, यहीँ टुङ्गाउन चाहन्छु। यो गीत गाउन।
ल। गाउँ सहर छोडेर दिदी र बहिनी गाउँ न गाउँ।
यो उयो के गर्ने, हामी के गर्न आएको नि?
सुन न। को लहर आयो बरिलै, तिजको लहर आयो बरिलै, गाउँ सहर छोडेर दिदी र बहिनी, नाचौँ नाङ्गलेर दामली सैनी, तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै।
यति नै।
ल, ल।
भाँच्यो भने तपाईँहरूकै भाँचिने रहेछ यो नि भन्नुपर्छ।
बिमारीको अवस्था त्यस्तो छ। मुटुभित्र देऊ न मलाई बास।
फोन पनि उठाउँदैनौ, किन होला?
के हो खाना?
अनि लै लै।
धेरै टिकटक पनि नबनाउला भन्न।
टिकटक धेरै नबनाउन, भाइरल हुन्छ फेरि त, भाइरल भएर पैसा कहाँ राख्नु? हजुरलाई म त आउँदैन त, म यहाँनिर आज भर्ना भएको छु। ए।
खाना खाने होइन तिमी? कति चोटि खाँदै बसेको?
हस्पिटलमा भर्ना भएको छ हौ। अलका, ऊ मलाई रुङ्ने मान्छे। यता हुनुहुन्छ बहिनी, युग्नु बहिनी, यता हुनुहुन्छ सन्ध्या। यहाँ छु म, यही भर्ना भएको छु। यी हाम्रो रुम, एउटा रुमै लिएको हामीले।
त्यो कति अहिले यसरी
मेरो भोलि बिहानको अपरेसन छ क्या, बिहान 7:15को।
यो चाहिँ अहिले हाम्रो एकदम हस्पिटलको बस्दाको स्न्याक्स। यो चाहिँ चन्द्रकलाले खानु नहुने हो, खाँदैछ गम कि गम।
कुन चाहिँ?
कुनै पनि।
देखिन त नखानु पर्ने हुन्छ।
जुरुक जुरुक उठेर है, बिस्कुटहरू पनि लिएको हुन्छ नि।
12 बजीदेखि उता त पानी पनि खानु मिल्दैन के फेरि।
अनि है, भोक लाग्दैन? भोक लाग्दा के खानु?
केही नखानु।
केही नखानु। 12 बजीदेखि उता बन्द।
नलाग्ने
ए हो। आउँछ भनेर किन नि?
होइन, त्यो तपाईँको पच्नुपर्छ नि त, त्यो सबै कुरा।
ए, अनि पच्छु त, मैले आज यत्रो खाएको।
त्यही भएर नखानु।
नखा। भयो होस्।
12 बजीसम्म।
हल्काहरू पो खानु भन्दैछ, चिप्सहरू खानु नि।
मलाई त खानु मन लाग्छ मोमो नि। तर ग्यास्ट्रिक हुनेले मैले उ गरेको, ग्यास्ट्रिक हुने मलाई नखानु नि भनेको थियो। ग्यास्ट्रिक हुनेले त्यो उ के पो चना भुटेको अनि यस्तो चिल्लो चिजहरू केही नखानु, मोमो भने त मोमै मनपर्छ मलाई फेरि।
मैदाको कुरा खानु हुँदैन।
मैदाको कुराहरू केही नै नखानु अरे, थुक्पा सुक्पा भनेर भनेर त मोमो भेट्ने बित्तिकै साथीले टिप्नु खोज्छु। कस्तै मिठो लाग्छ। मलाई देखाएको, तिमी खाएको देखे हेरेको हौ।
मैले खाएको हेरेको।
कस्तो देखिन्छ भनेर है?
कस्तो देखिन्छ?
खाँदाखेरि।
राम्रै देखिन्छ त हौ।
अनि हामी नराम्रो देखिन्छौँ त।
बिरामी।
नाकतिर पो गयो।
के हो नाम? लाइफस्टाइलको। ट्याक्कै आउँदैन त।
कसो कता टिकटक बन्दैछ अरे?
के हो, के हो?
स्याउ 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 त गर अरे।
गीत हो भनेको त यो। अब त मिल्ने गीत खोज्नु।
मनोकामना अरे ओइ।
ए।
मनोकामना मुटुमा भन्दैछ। यस्तो बिमारी हजुरहरूले कतै देख्नुभएको छ कि छैन? देख्नुभएको छैन भने चाहिँ देख्न सक्नुहुन्छ। उहाँको नाम चाहिँ चन्द्रकला राई रहेको छ र उहाँको चाहिँ भोलि 7:15मा अपरेसन छ। र आजको अहिले कति बज्यो है?
आज 10 बज्नु लाग्यो।
10 बज्न लाग्दासम्म उहाँ एकदम नाचिरहनु भएको छ। यत्तिको चाहिँ हुनु पर्यो है बिमारी भनेको। एकछिन त नाच्नु त बिमारी कुर्नेले पनि सघायो गाँठे। त्यो चाहिँ भिडियो बनाउनु पाइनँ किनभने दाजुसँग बोल्दै थिएँ म, शिवराज दाजुसँग।
टिकटक त कति बनाएँ, बनाएँ।
जिन्टाकीमा?
जिन्टाकीमा कति बनाएँ, जिन्टाकीमा। कुन चाहिँ लाउँ लाउँ भयो, तर म कतिचोटिमा बनाउँछु, आज त राम्रो भएन।
होइन त, रुँदै चाहिँ एक्टिङ गर्दै टिकटक बनाएको छ हेर्नुहोस्। त्यस्तो पनि बनाउँदै पो राख्नु होला।
किन?
राम्रो नि एक्टिङ, एक्टिङ।
बाउलाई भन्छ होला फेरि अनि।
अनि त कुन चाहिँ सध्यो? मनोकामना मुटुमै राखौँला भन्ने रहेछ नि त तेरो गीत। लिपसिङबाट थाहा पाइसकेँ मैले। यस्तो छ हाम्रो बिरामीको हालत गाँठी। म बिरामी कुरुवा चाहिँ यस्तो छ, बेडसिट ल्याउन बिर्सेछौँ अनि यस्तोमा यसरी सिरानी चाहिँ लिएको छौँ, बसिरहेछौँ। के गर्नु जिन्दगी सरर पानी घटामा। हाँस्छ होला यतातिर वरिपरि बिमारी छ भने त हामीलाई खेदाउँछ होला है। है, क्याबिन थिएन भने त यो हामीलाई खेदाइसक्छ कि नि। र त नि यस्तै छ गाइस हाम्रो आजको। यहाँ चाहिँ हामी चिया पिउनलाई रातिको 10 बजी आइरहेको छौँ क्यान्टिनमा। छटपट छटपट भएर।
यस्तै हुन्छ, निन्द्रा लागेन, छटपट के खाउँ, कसो गरौँ।
त्यही त। यहाँ चाहिँ यो चाहिँ हस्पिटलको क्यान्टिन रहेको छ। 24 आवर्स ओपन हुन्छ होला यो।
खुला हुन्छ र?
भाइ, 24 घन्टा खुला हुन्छ यो क्यान्टिन? कति बजी बन्द गर्छौ?
12 बजी।
हाम्रो चाय आइसकेको छ। यहाँ चाय लभरले चाहिँ खाइसकेकी छिन्। अहिले चाहिँ हामी यहाँ अनुगमन छौँ बाहिर।
बट्टा मात्रै
बट्टा मात्रै हो। यहाँ बाहिर चिया खाएर चाहिँ चिसोमा हावामा बसिरहेको अवस्था। पानी परिरह। भोलि अपरेसनको लागि नेल पलिसहरू सब पुछपाछ गर्दै पर्ने हुन्छ, त्यही भएर पुछपाछ गर्दैछ बिरामी चाहिँ। हातको चाहिँ हामीले गरिदियौँ, खुट्टाको त आफै गर्नु पऱ्यो नि त होइन, त्यही भएर खुट्टाको चाहिँ आफै गर्दैछ धमाधम। भने युङ चाहिँ मुख धुनु गएको छ, अब सुतिन्छ चट्ट लाएर। सो गाइस, हाम्रो चाहिँ यहाँनिर यस्तो भइरहेको छ बेडिङ। बेडसिट ल्याउनु बिर्सेर बर्बाद भएर उता बिरामी चाहिँ खै चिया परिरहेछ। ओ बिरामी, हेलो।
बिरामी गर्ल, के हुँदैछ? आफ्नो आफ्नो सब। अब चाहिँ हामी सुत्नु पर्ने हुन्छ। फेरि भोलिको अपडेट लिएर आउने नै छ। अहिलेको लागि चाहिँ tata, bye bye, good night.